एउटा I drop, जुन I drop अथवा इयर ड्रप एउटा सेन्चुर कम्पनी, इन्डियाको एउटा सेन्चुर कम्पनीद्वारा निर्मित। हामीले हरेक किसिमका भिडियोहरू बनाइरहेको हुन्छौँ। यो निपुण च्यानल स्वास्थ्य टिप्स हो र यहाँ विभिन्न खालका भिडियोहरू बनाइरहेको हुन्छु। औषधि अनि खानेकुराहरू, विभिन्न रोगहरू सम्बन्धीका भिडियोहरू बनाइरहनु रह हुन्छु। र अब यो औषधिहरू मार्केटमा जे औषधिहरू बिक्छन् ती औषधिहरूको जानकारीमूलक भिडियो चाहिँ हुन्छ। कुनै कम्पनीको प्रचार भन्दा पनि, कुनै कम्पनीको त्यो प्रोडक्टको प्रचार भन्दा पनि ती युज गरेका व्यक्तित्वहरू हुनुहुन्छ र कतिपयहरूले युज गर्दाखेरि युट्युबमा सर्च गर्ने के को विषयमा मैले यो राखेको रहेछु, के काम गर्दो रहेछ, के कन्ट्रा इन्डिकेसन रहेछ अथवा राख्न नहुने कन्डिसनहरू के रहेछ भनेर यी औषधि सम्बन्धी जुन सामान्य आम महानुभावहरूले पनि जान्नै पर्ने कुराहरू बुझुन्, उहाँहरूले बुझ्न सक्नुहोला भन्ने उद्देश्यले भिडियो बनाइन्छ, न कि कुनै औषधि बेच्नको लागि अनि मैले कुनै औषधि डेलिभर गरेर आफ्नो डेलिभरी गरेर आफ्नो कमाइ गर्नको लागि ती त्यस्ता उद्देश्यको लागि यी भिडियोहरू अहिलेसम्म जति पनि मेरो 600-700 भिडियोहरू छन् युट्युबमा, भिडियोहरू मैले बनाइरहेको छु, ती उद्देश्यहरू भन्दा नि फरक पृथक उद्देश्य के भन्दाखेरि औषधि सम्बन्धी जानकारी होस्, त्यो औषधि सम्बन्धी सामान्य एउटा जुन आम उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले जान्नै पर्ने कुराहरू सम्बन्धी भिडियोहरू मैले पस्किने गर्छु। यो आइड्रप मैले यो देखाइरहेको छु, अकुपल डी भन्ने आइड्रप, यो आँखा र कानमा राखिने आइड्रप हो जो धेरै आँखा कानका डक्टरहरूले लेख्नुहुन्छ। यसमा पोलिमाइसिन सल्फेट भन्ने औषधि रहेको हुन्छ। पोलिमाइसिन सल्फेट 5000 इन्टरनेसनल युनिट रहेको हुन्छ। क्लोरामफेनिकल भन्ने जुन छ त्यो रहेको हुन्छ 5 mg। Dexamethasone भन्ने औषधि रहेको हुन्छ, त्यो 1 mg रहेको हुन्छ। र यसरी यो तीन किसिमका औषधिहरू मिसिएर यो बनेको हुन्छ। पोलिमाइसिन सल्फेट भन्ने एन्टिबायोटिक हो, क्लोरामफेनिकल भन्ने एन्टिबायोटिक। एन्टिबायोटिक भनेपछि हजुरले बुझ्नुभयो होला, एन्टिबायोटिकले जुन ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरूको शरीरभित्र छिरेर एउटा खालको रियाक्सन, एक खालको कन्डिसन त्यहाँ बनाउनु गर्छ, जसले गर्दाखेरि ब्याक्टेरियाहरूलाई यसले मार्ने गर्छ। ग्राम नेगेटिभ र ग्राम पोजिटिभ दुइटै। पोलिमाइसिन सल्फेटले ग्राम नेगेटिभहरूलाई मार्छ भने जुन क्लोरामफेनिकल छ त्यसले चाहिँ ग्राम पोजिटिभलाई नि मार्छ, ग्राम नेगेटिभलाई नि मार्छ। यसरी यो दुई किसिमले जति पनि आँखा कानमा हुने जुन असरहरू छ, जुन ब्याक्टेरियाहरूको जुन असरहरू छ, विभिन्न खालका कुलाइहरू जुन ब्याक्टेरियल इन्फेक्सनहरू छ, त्यो ब्याक्टेरियाले गर्ने सङ्क्रमणहरू, अब आँखा चिलाउने होला, आँखा रातो हुने होला, आँखाबाट कचेराहरू आउने होला र विभिन्न खालले गर्दाखेरि जुन अलिक कडा खालको ब्याक्टेरियल आँखामा इन्फेक्सन भएको छ भने त्यस्ता खालका ब्याक्टेरियल इन्फेक्सनहरू, यसै गरिकन कानमा हुने इन्फेक्सनहरू, कानमा हुन सक्ने विभिन्न खालका जुन ओटाइटिस मिडियाहरू भन्छ, विभिन्न खालका ब्याक्टेरियाहरू जुन किराहरू छन् ती किराहरूले कानहरू पाकेका बिरामीहरूलाई कानहरू धेरै अब पिपहरू बग्ने, कानहरू चिलाउने यस्ता खालका प्रब्लम भएका बिरामीहरूको लागि यो चलाइन्छ। अब डेक्सामेथासोन भन्ने, यो डेक्सामेथासोन भनेको हायर लेभलको एउटा कर्टिकोस्टेरोइड हो। स्टेरोइड भन्ने बित्तिकै यो इम्युनिटी सुप्रेसन गर्ने, जो इम्युनिटी हाम्रो शरीरमा एक्टिभ भएको छ, जो इम्युनिटी बढेर गएको छ, जुन इम्युनिटी एक्टिभ भएर हाम्रो शरीरमा जुन डिफेक्टहरू देखिएको छ, शरीरले आफैले आफैलाई खाने जुन प्रक्रिया छ त्यो रोक्नको लागि इम्युनिटी सुप्रेसन गर्ने भन्छ, इम्युनिटीलाई घटाउने, शरीरमा जुन अनावश्यक हिसाबले बढेको जुन रियाक्ट भएको इम्युनिटी छ त्यसलाई घटाउनको लागि स्टेरोइडहरू चलाइन्छ। यो स्टेरोइडहरू अब चलाउँदाखेरि विभिन्न किसिमले गर्दाखेरि अरू एन्टिबायोटिकहरूसँग मिलाएर दिँदा यो एन्टिबायोटिकहरूले जुन काम गर्ने क्षमता छ त्यो बढेर जान सक्छ। किन भन्दा यो एन्टिबायोटिकहरूले किराहरू मात्रै मार्ने भयो, तर शरीरको जुन प्रतिक्रिया छ जुन हरेक इन्फेक्सनसँग त्यो हायर लेभलमा बढेको छ, आवश्यकभन्दा बढी बढेको छ नि, यो जुन स्टेरोइडहरूले रोकेर हाम्रो शरीरलाई विविध खालका जुन इन्फेक्सनहरू छ, जति पनि अब कतिपयहरूले मैले कान चिलाउनेमा राखेको छु भन्नुभयो होला, कतिले मेरो आँखा चिलाउनेमा राखेको छु भन्नु होला, कतिपयहरूले अब मेरो आँखाहरू केही पनि भएको थिएन किन दिनुभयो डक्टरले भन्नु होला। अब त्यो डक्टरले आफूले हेरिसकेपछि कतिपय बेलामा भन्नु पनि भ्याइँदैन कि यही कारणले भयो, तर अब केही खालको इन्फेक्सन छ अथवा स्टेरोइडहरू मिसिएको र एन्टिबायोटिक मिसिएको दुइटै दिनुपर्ने छ। कहिलेकाहीँ एन्टिबायोटिकहरूले मात्रै काम नगर्ने हुनसक्छ, त्यो कन्डिसनमा एन्टिबायोटिक र स्टेरोइड दुइटै मिसिएर जुन आउने यो I drop छ अथवा इयर ड्रप छ यसलाई राख्न सकिन्छ। र कानमा यदि हजुरहरूले राखिरहनु भएको छ भने यसलाई अब कहिलेकाहीँ विदाउट डक्टर प्रिस्क्रिप्सन पनि ओटिसी ड्रगको रूपमा हजुरहरूले किनेर लगाएको हुन सक्नुहुन्छ, तर यसलाई पनि एउटा डक्टरको सल्लाहमा लगाउनु होला। र आँखामा राख्नको लागि विशेष आँखाको डक्टरको प्रिस्क्रिप्सनमा, आँखाको डक्टरको सल्लाहमा मात्रै राख्नु होला। विदाउट डक्टर प्रिस्क्रिप्सन हजुरको आफ्नो हिसाबले ल यो I drop रहेछ हाल्नु पर्यो भनेर आँखामा चाहिँ नहाल्नु होला, किन भन्दा यसमा स्टेरोइड छ, अब हायर एन्टिबायोटिकहरू छ, किन भन्दा हायर एन्टिबायोटिकहरू भएको कारणले यसको असर साइड इफेक्ट भनेको कतिपय अब व्यक्तित्वहरूलाई मैले भने, अब एलर्जीको मैले भिडियो बनाइसकेको छु। कतिपय व्यक्तित्वहरूलाई अब यो एन्टिबायोटिकको एलर्जी हुनसक्छ। दुइटै एन्टिबायोटिक छ, अब एन्टिबायोटिकको एलर्जी भयो भने आँखाहरू झन् चिलाउने, रातो भएर जाने हुनसक्छ। स्टेरोइड राखिरहनु भएको छ भने स्टेरोइडले अरू असरहरू पार्न सक्छ, जस्तो मोतीबिन्दुहरू हुनसक्छ, जलबिन्दुहरू आँखामा हुनसक्छ। यसै गरिकन अब स्टेरोइड राखिरहनु भएको छ भने अकल ब्लड प्रेसर भन्ने हुन्छ, आँखाको ब्लड प्रेसरहरू पनि बढ्न जान सक्छ। त्यसले गर्दाखेरि यो ड्रपलाई आँखामा कसैको पनि एउटा डक्टरको सल्लाह बिना नराख्नुहोला। अब कानमा अब व्यवहारिकताको आधारमा कानहरू चिलाउने, कानहरू पाक्ने र समयमा डक्टरसित जान भ्याउनु भएको छैन भने दुई दुई थोपा चार पटक हजुरहरूले केही समय 5 दिन 7 दिन दुई दुई थोपा चार पटक, त्यसपछि फेरि घटाउँदै ल्याएर जुन राख्ने डोज छ घटाउँदै ल्याएर लास्टमा एक थोपा 2-3 दिनसम्म राखेर यो छोड्न सक्नुहुन्छ। र हजुरहरूलाई अब यो राख्दाखेरि त्यति सुधार भएन भने आफ्नो नाक कान घाँटीको डक्टरलाई गएर देखाएर यो दबाई राखेको थिएँ, मलाई ठिक भएन भनेर फर्दर ट्रिटमेन्टहरू अरू के चाहिन्छ, सँगै अब कानहरूको इन्फेक्सनमा कहिलेकाहीँ एन्टिबायोटिकहरू पनि दिनुपर्ने हुन्छ, कहिलेकाहीँ एन्टिफङ्गलहरू, एन्टी एलर्जिकहरू यसरी चाहिँ मिलाएर चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ एउटा आइड्रपले मात्रै ठिक हुन, त्यस्तै गर्दा 1-2 दिनमा अथवा 4-5 दिनमा सुधार भएन भने हजुरहरू आफ्नो डक्टरसँग गएर कन्सल्ट गर्न सक्नुहुन्छ। यो अकुपल डी जुन छ मोस्टली युज गरिरहनु भएको छ, यसका काम कर्तव्यहरू, यसले हुन सक्ने साइड इफेक्टहरू सामान्य मैले भने। अब हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न म अनुरोध गर्छु र यस्तै औषधि, खाद्यान्न र विभिन्न रोगहरू सम्बन्धी सरल भाषामा हजुरहरूले जान्नै पर्ने विविध खालका इन्फर्मेसनहरू मेरो यो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। सब्सक्राइब गर्न विशेष अनुरोध गर्छु। धेरैले दर्शकले हेर्नुहुन्छ, सब्सक्राइब गर्न हिचकिचाउनुहुन्छ। सब्सक्राइब गरेर हजुरहरूको के जाने हो र मैले यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू बनाउन मलाई अलिकति उत्प्रेरणा मिल्छ। सब्सक्राइब गरिदिन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।